लागिहालौँ। र हाम्रो साथमा हुनुहुन्छ आदरणीय श्रोता, आजको हाम्रो पाहुना सरिता गुरुङ हुनुहुन्छ। उहाँको बारेमा अघि नै मैले कुराकानी गरिसकेको छु। समाजसेवी, विद्यार्थी, फेरि कामकाजी महिला भन्नुपर्छ र उहाँ एकदमै अगाडि आफ्नो काममा पनि त्यतिकै तल्लीन हुनुहुन्छ। गल्फ ओभरसिजमा काम गर्नुहुन्छ र आज हामीलाई भेट्न, कुराकानी गर्न, तपाईँसँग आफ्नो सुख दुःखका जीवनका पाठहरू सेयर गर्नको लागि आउनुभएको छ। उहाँलाई म स्वागत गरिहालौँ।
दाइ।
ओके, बीएबीएस गोर्खा रेडियोमा सरिता बहिनीलाई फेरि स्वागत छ। नमस्ते।
नमस्ते दाइ।
अघि बोल्न एकछिन बोल्नुभयो, फेरि आतुर हुनुहुन्छ होइन त?
हजुर हजुर।
ओके, एकदम एक्साइटेड हुनुहुन्छ र तपाईँले छानेको गीतहरू बहिनी निशाले खोजिदिनु भएको छ है, एकछिनपछि सुन्नुहोला होइन।
हजुर। हजुर।
र तपाईँ त्योभन्दा पहिला तपाईँको बारेमा हाम्रो श्रोतालाई जानकारी गराउनुपर्छ। तपाईँको जन्म चाहिँ कहाँ भएछ भन्दा यसो तपाईँको ऊ हेर्दाखेरि के अरे ऊ भन्छ नि, के अरे जन्मपत्रिका भन्छ नि होइन, कुण्डली हेर्दाखेरि ढिकुर पोखरी 6, पाउदुर कोट, कास्की स्थायी घर हो।
जन्मकुण्डली। हजुर
अहिले हाल चाहिँ तपाईँ नयाँ नैका काठमाडौँ बस्नुहुन्छ होइन?
हजुर हजुर।
ओके, कहिले आउनुभयो त्यहाँबाट?
त्यहाँबाट म आएको झन्डै 10 वर्ष पुरा हुन लागिसक्यो।
10 वर्ष भइसक्यो।
हजुर हजुर।
अनि शिक्षा दीक्षा
शिक्षा ब्याचलरमै रोकिरहेछ।
होइन, अनि सुरुको स्कुले शिक्षा
स्कुले शिक्षा मैले गाउँमै धारापानी माध्यमिक विद्यालयमा गरेको।
यो चाहिँ कहाँ हो नि?
यो पाउन्दुरकोट धारापानी भन्ने छ।
सरकारी स्कुल, एकदमै गभर्मेन्ट स्कुलमा पढ्नुभयो।
हजुर, गभर्मेन्ट स्कुल, सरकारी सीताराम स्कुल भन्छन् नि होइन।
सीताराम स्कुल।
हजुर।
कस्तो थियो ड्रेस?
ड्रेस निलो सर्ट, का ब्लू कलर, के भन्छ त्यो कस्तो
निलो, ब्लू चाहिँ ब्लू, स्काई ब्लू सर्ट अथवा निलो सर्ट, अनि त डार्क ब्लू चाहिँ स्कर्ट होइन?
निलो सर्ट, डार्क ब्लू स्कर्ट। हजुर।
अनि टाई थियो कि थिएन?
टाई थिएन नि त्यो जमानामा, न जुत्ता थियो है, सर्ट स्कर्ट।
थिएन। स्कुल किताब बोकेर गएको सम्झना छ?
हजुर, याद छ।
कति कति परबाट स्कुल धाउनु पर्थ्यो?
हामी झन्डै त्यो चाहिँ अलिक ओह्रालो झर्नु पर्थ्यो कि, हामी दौडेर गयो भने चाहिँ 15 मिनटमा पुग्थ्यौँ होइन, होइन भने चाहिँ आधी घन्टा 45 मिनट।
गर्दाखेरि स्कुलको दिनहरू बडा रमाइला दिनहरू सम्झनुहुन्छ होइन?
एकदम रमाइलो थियो। अब हुन्छ नि, फेरि पनि त्यही दिनहरूमा जान पाउने भए होइन, फेरि स्कुले जीवन नै सुरु गर्थे कि गर्छु जस्तो लाग्छ कि।
ओके, र अब स्कुलमा पढेको तपाईँको गाउँको, तपाईँको आफ्नो उमेरका साथीहरू कोही विदेशमा हुनुहुन्छ?
हजुर, धेरै विदेशमा छन्, कोही गाउँमै हुनुहुन्छ होइन, बिहे गरेर कोही लाउरिनी पनि बनाएका छन्, अब कोही हजुर घर व्यवहार धानेर अब गाउँमै पनि हुनुहुन्छ, कोही सहरमा हुनुहुन्छ, बच्चाहरूको अब पढाइको लागि भनेर बजारमा पनि बस्नु भएको छ।
कोही लाउरेनी पनि बने होलान्, विवाह बन्धनमा बाँधेर विदेश गए होलान् होइन? ओके, र अब तपाईँले तपाईँको आफ्नो एकदम निकटका साथीहरू होइन, विदेशमा गएको, पल्टनमा भएको होला, एउटा दुईवटा नाम याद गर्दै गर्नुहोस् है यदि चिन्नुहुन्छ भने है।
हजुर। पल्टनमै त अह हुनुहुन्न,
हुनुहुन्न? ओके, उसमा अरू अरू स्थानमा
त्यही भाइहरू होइन, हामीभन्दा जुनियर भाइहरू चाहिँ हुनुहुन्छ कि, तर हाम्रो ब्याचकोहरू चाहिँ लाउरे कोही पनि हुनुहुन्न।
लाउरे पनि हुनुहुन्न, लाउरेन पनि हुनुहुन्न।
अह हुनुहुन्न, अब सबै गाउँमा होइन, अब त्यस्तै हो।
ओके ओके, ल त अब स्कुलको जीवनको कुरा गर्दाखेरि सधैँ गोल्डन लाइफ हामी भन्छौँ होइन।
हजुर हजुर।
कलेज पनि त्यतातिर गर्नुभयो कि यहाँका पद्मकन्यामा आउनुभयो?
होइन, मैले पद्मकन्या क्याम्पसबाट इन्टर क्लियर गरेँ होइन, ब्याचलर पनि फर्स्ट इयर र सेकेन्ड इयर चाहिँ क्लियर नै छ, थर्ड इयरमा चाहिँ अलिकति
अलिकति ब्याक ट्र्याक भएको छ।
कमा लगाइरहेछ।
ठिक छ, त्यो अब क्लियर भइहाल्छ होइन, पिर गर्नु पर्दैन।
हजुर
पहिला पहिलाको जमानामा एउटा सब्जेक्ट फेल भयो भने फेरि पुरै पढ्नु पर्थ्यो अथवा पुरै जाँच दिनु पर्थ्यो होइन, त्यस्तो हुँदैन।
हजुर, त्यो पर्दैन। हजुर
र अब तपाईँको कुरा गर्दाखेरि तपाईँ काम पनि गर्नुहुन्छ होइन, यहाँ काम गर्ने उद्देश्यले पहिला पढ्न र साथसाथै काम गर्ने उद्देश्यले आउनु भएको थियो होइन।
हजुर, काम गर्छु। हजुर हजुर।
अनि काम एकैतालि तपाईँले गल्फ ओभरसिजमा पाउनुभयो कि अरू ठाउँमा नै काम गर्नुभयो?
होइन, मैले 5 इयर्स चाहिँ नि म घरतिर नै यतिकै बसेँ होइन, पछि सिधै गल्फ ओभरसिजमै जब गरेँ। अहिले मैले त्यहाँ काम गर्नु थालेको नै 5 वर्षै भइसक्यो।
भइसक्यो।
हजुर
र गल्फ ओभरसिज भनेपछि त्यहाँबाट त एकदमै देश विदेशमा हाम्रा दाजुभाइहरू जानुहुन्छ होइन, विभिन्न क्यापासिटीमा विभिन्न कामको लागि जानुहुन्छ।
हजुर हजुर हजुर।
कतिलाई तपाईँले बाई बाई पनि भन्नुभएको छ होला होइन, यहाँबाट भन्न पाइन्न, भेटै हुन्न
बाई बाई त भेट चाहिँ हुन्छ कि, तर अब बाई बाई भनेर चाहिँ भनिँदैन, भनेको चाहिँ छैन।
भन्नुभएको छैन। कतै तपाईँ त्यो उसमा त्यो डिपार्टमेन्टमा हुनुहुन्न, तपाईँले पुऱ्याउनु ल्याउनु पर्दैन होइन, खालि तपाईँले पेपर वर्कहरू गर्ने होला।
हजुर, हामीले पर्दैन। हजुर, पेपर वर्क, हामी फ्रन्ट डेस्कमा बस्छौँ हामी।
तपाईँ खास काम के हो? फ्रन्ट डेस्कमा आउनुहोस्, हामीले तपाईँलाई के सेवा पुऱ्याउँ भन्ने हो
हजुर, बसे पनि झुट बोल्ने, बिहानदेखि झुट बोल्ने, बेलुकासम्म झुट बोल्ने सकिन्छ।
र हामी यो दिन्छौँ त्यो दिन्छौँ भनेर
त्यो दिन्छौ यो दिन्छौ भन्दा पनि अब खासै हामीले झुट बोल्नु पर्ने त हुँदैन, तैपनि अब यस्तो भइरहेछ, अब के गर्ने हुन्छ नि त्यो।
छैन।
प्रोसेसमा भएको कुराहरूलाई त यति उति भन्नु पर्यो नि त।
ओके, गर्दाखेरि त्यहाँबाट त संसारभरि नै मान्छे जानुभएको छ होला होइन, खाडी मुलुकमा?
यो खास खाडी मुलुकमा मात्रै, गल्फ कन्ट्रीहरूमा मात्रै हुन्छ हाम्रोबाट।
ओके, त्यसैले गल्फ ओभरसिज।
हजुर, त्यसरी गल्फ ओभरसिज।
र तपाईँको थ्रु माध्यमबाट म एक दिन हाम्रो सरलाई ल्याउँछु है त।
हजुर स्योर हुन्छ। ओके।
गर्दाखेरि अब तपाईँसँग चिनजान गर्नुको मतलब चाहिँ हामीलाई पनि भनौँ न श्रोताहरूलाई यो खाडी मुलुकमा सर्भ गर्ने हाम्रो दाजुभाइहरूको लागि सुख दुःख कुराहरू पनि सेयर गर्ने मौका पाइयो नि त होइन?
हजुर हजुर।
ओके, त्यो आफ्नो ठाउँमा छ। व्यस्त कति हुनुहुन्छ दिनभरि? एकदमै भेरी भेरी बिजी
व्यस्त चाहिँ फिजिकल्ली त म बिजी हुँदिनँ कि, हुन्छ नि काम गर्ने, हात खुट्टा चलाउने, तर जस्ट माइन्ड वर्कमा चाहिँ म एकदम धेरै बिजी हुन्छु। किनकि अब म फेसबुक अपडेटमा प्रायः सकेसम्म चाहिँ दिनमै 18 घन्टा त्यति अपडेट भइरहेको हुन्छु कि, एकदम युज गर्छु।
दिनमै। त यहाँ लेखेको छ, यहाँ के लेखेको छ भने फेसबुककी अम्मली यानि कि सरिता गुरुङ प्रयोगकर्ता जस्तै लाइक कमेन्ट पोस्ट गर्छिन् भनेर लेखेको छ होइन।
हजुर हजुर हजुर
तपाईँको 5000 भन्दा बढी चाहिँ फ्रेन्ड्सहरू छन् रे हो।
हजुर।
अनि 5000लाई मेन्टेन गरेर उहाँहरूसँग लिङ्कमा बस्नु त बडो गाह्रो छ नि होइन? 18 घन्टाले पुग्दैन होला।
होइन पुग्छ।
पुग्छ?
हजुर, किनकि मेरो साथीहरू फेसबुक मित्रहरू चाहिँ त्यति नबुझ्ने छैनन् कि, सबै बुझ्नेहरू हुनुहुन्छ।
ओके, र काम पनि गर्नु पर्यो नि। यहाँ यस्तो छ, साथीभाइसँग फेसबुकमा च्याट यानि कि जिस्किनु, ख्याल ठट्टा गर्नु र कुराकानी गर्नु मात्रै तपाईँको काम सीमित छैन होइन?
हजुर,
तपाईँले चाहिँ सिरियस कुरा पनि गर्नुहुन्छ, समाजसेवा कुरा गर्नुहुन्छ।
छैन छैन। हजुर हजुर हजुर।
जस्तै के के गर्नुहुन्छ?
जस्तै मैले फेसबुकमा बाटै के आज म यहाँ हुनुको कारण नै एउटा फेसबुक नै हो होइन।
हो,
यदि फेसबुक नहुन्थ्यो त अब हजुरहरूमा अब जतिले नै बिएस सुनेर बसिरहनु भएको छ नि, अब युकेमा, ब्रुनाईमा, अफगानिस्तान अनि त कता कता सबै अनलाइन रेडियो सुनेर बसिरहनु भयो, सायद उहाँहरूको अगाडि as a social work Sarita Gurung भनेर तपाईँको अगाडि बसेर यसरी बोल्ने मौका नै पाउने थिइनँ कि।
अनलाइन संसारभरि। र साथसाथमा तपाईँले वैदेशिक रोजगार सम्बन्धी कुराहरू पनि केही केही एडभाइसहरू पनि दिनुहुन्छ होला थाहा भए अनुसार होइन?
हजुर हजुर दिन्छु। हजुर, थाहा भए अनुसार दिन्छु म।
र अब तपाईँले त्यो गर्दा गर्दै
हजुर
दुःख पाएका दीन दुखीहरू होइन, पीडा खेपिरहेका, पैसाको अभाव भएका व्यक्तिहरूको भनौँ न अब दुःख देख्न नसकेर तपाईँले एकदमै त्यसमा लागेर उहाँहरूको लागि भनौँ न केही न केही राहत दिलाउनको लागि तपाईँले चाहिँ लाग्नु भइरहेको कुरा हामीले सुनिरहेका छौँ, पढ्न पाइरहेका छौँ।
हजुर।
कहिलेदेखि तपाईँले सुरु गर्नुभयो त?
यो झन्डै 2-3 वर्षै हुनु आँट्यो होइन। सुरुमा मैले के गर्थेँ भने छोटो छोटो मुक्तकहरू अपडेट भइरहन्थेँ कि म, त्यसैले पनि साथी अलिक बेसी नै हुनुहुन्थ्यो मेरो फेसबुकमा होइन। अब सोसियल सामाजिक सञ्जाल हो, सोसियल नेटवर्कलाई किन युटिलाइज नगर्ने, यतिकै मिसयुज गर्नुभन्दा बरु सोसियल वर्कमै एउटा परोपकारी काम नै गरौँ न भन्ने एउटा थट आयो। त्यसैलाई मैले फर्स्टमा बुद्धिमाया गुरुङ जुन चाहिँ किडनी पेसेन्ट हुनुहुन्थ्यो, हजुर, उहाँको लागि मैले फर्स्ट क्याम्पेन स्टार्ट गरेको फेसबुक मार्फत है।
यहाँ फोटो पनि छ।
त्यो बेलामा अब एउटा बिना कुनै संस्था होइन, बिना कुनै अब एउटा मेम्बरसिप नै बिना नै अब फेसबुक मार्फत सोसियल कार्य गर्ने भनेको एउटा अलि चुनौतीपूर्ण नै थियो, रिस्की पनि थियो होइन।
हो
तर मैले यति नसोचेको कि अनएक्सपेक्टेड सपोर्ट पाएँ कि त्यो मेरो फर्स्ट क्याम्पेनमा सपोर्ट धेरै सपोर्ट बुद्धिमायाकै थियो।
ए हो, त्यो चाहिँ बुद्धिमायाकै थियो।
हामीले उहाँको लागि झन्डै 3 लाख जति नै हामीले फेसबुकमा त्यो माध्यमबाट नै जम्मा गऱ्यौँ होइन। तर दुःखको कुरा एक वर्षभित्रै उहाँको डेथ भयो।
कति दुःख
त्यसमा अब कति पारिवारिक समस्या पनि थियो होइन, असमझदारी पनि थियो
परिवारबाट नै।
परिवारबाट नै। हामीले चाहिँ सकेको प्रयास गरेका हौँ। अब चारैतिरबाट बल नपुग्दाखेरि होइन एकजनाको प्राण फुस्क्यो, अब के गर्ने।
हो, त्यही। तर तपाईँहरूले कोसिस गर्नुभयो होइन?
हजुर, हामीले चाहिँ प्रयास गरेका हौँ।
तपाईँले त्यत्रो 10 लाख उठाउनुभयो, उहाँको किडनी चाहिँ ट्रान्सप्लान्ट किन्नु नसकेको कारण के त?
हजुर, नसकेको कारण पारिवारिक असमझदारी, अब एउटा चाहिँ अशिक्षाको कारण पनि भयो, उनीहरूलाई काउन्सिलिङ पुगेन होइन।
ए ए
उहाँको हस्बेन्डलाई हामीले चाहिँ लौ न के अरे एउटा किडनी दिनुहोस्, मान्छे एउटाले त कति वर्ष बाँचेको हुन्छ होइन, तपाईँ त जीवनसाथी मान्छे, तपाईँले नदिए कसले दिने भन्ने कुरा हामीले उसलाई सम्झाएको, तर पनि सम्झिनु भएन उहाँले होइन।
अनि उहाँहरू के अलि अपरिपक्व हुनुहुन्थ्यो?
अपरिपक्वता पनि अनि अनएजुकेटेड पनि है, अनि अलि विकट ठाउँकोहरू पनि भएर होला।
त्यो सेन्स एउटा नभएको होइन, काउन्सिल नभएको।
हजुर हजुर हजुर, काउन्सिलिङ पनि नपुग्यो। हजुर
र अब ओके, त्यो चाहिँ एउटा तपाईँको एउटा भनौँ न क्याम्पेनमा सुरुमा अलिकति बाधा त भयो, अलि कता खिन्नता भयो होला तपाईँलाई होइन?
हजुर। खिन्नता त मैले धेरै भोगेँ नि। अब हुन्छ नि, आर्थिक हिसाबमा सपोर्ट आए पनि होइन, त्यसलाई चाहिँ नि सरिता गुरुङले सम्बन्धित व्यक्तिसम्म पुऱ्यायो कि पुऱ्याएन त भन्नलाई त अब प्रुफहरू चाहियो नि होइन। त्यो प्रुफ गराउनलाई यदि पोखराका अब वरिष्ठ फोटो जर्नालिस्ट पत्रकार सुदर्शन दाईले मलाई त्यो बेलामा ल तिमी त्यो जम्मा भएको पैसा लिएर आऊ होइन, म जे गर्नुपर्छ म ह्यान्डल गरिदिन्छु, म यहाँ म्यानेज गरिदिन्छु नभनेको भए आज म यो ठाउँमा आइपुग्ने थिइनँ।
हो र?
हजुर।
ओके, उहाँले तपाईँलाई कसरी मतलब गाइड गर्नुभयो त उसो भए?
उहाँ चाहिँ नि मेरो फेसबुकमा एड हुनुहुन्थ्यो पहिल्यैदेखि, अनि फोटो पत्रकार अब पोखरा बेस भएको हिसाबले एउटा गाउँ हाम्रो भेग पनि एउटै भयो होइन। अनि मैले उहाँलाई रिक्वेस्ट गरेँ कि ल म यस्तो यस्तो क्याम्पेन गरेको होइन, के गर्ने, हजुरसँग कुनै उपाय छ भने भन्नुहोस् भनेर मैले भनेँ कि एज अ बुवा नै होइन, मैले रेस्पेक्ट गरेर।
उहाँको नाम एकताल फेरि भनौँ त्यस्तो, सुदर्शन रञ्जित।
सुदर्शन रञ्जित वरिष्ठ फोटो पत्रकार हुनुहुन्छ उहाँ।
ओके, र उहाँले तपाईँलाई राम्रो गाइड गरिदिनु भयो।
हजुर, उहाँले त्यतिखेर मलाई त्यो हौसला त्यो साथ नदिएको भए म आज यहाँ हुने थिइनँ।
ओके, र अब अहिले पनि यसो एडभाइसहरू लिइरहनुहुन्छ
एकदम दिनुहुन्छ उहाँले। म उहाँलाई हुन्छ नि एउटा गड फादरको रूपमै लिन्छु।
र गडफादरको रूपमा लिनुहुन्छ।
हजुर
ओके, अब कुनै दिन तपाईँको गडफादरलाई पनि हामीलाई भेटाइदिनुहोस्। त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले चिन्नु पनि पर्छ।
हुन्छ सर। हजुर हजुर
उहाँले पनि तपाईँ बाहेक अरूलाई पनि कतिलाई मद्दत गर्नुभएको छ होला, त्यस्तै राम्रो काम गर्नुभएको छ होला होइन, हामीलाई चिनाइदिनुहोस्।
हजुर गरिरहनुहुन्छ। हजुर हजुर
तपाईँको माध्यमबाट मैले धेरै मान्छे चिन्न, निर्मल सरदेखि लिएर अब रञ्जित सरसँग पनि अब मेरो चिन्जान होला जस्तो भयो होइन त।
हजुर हुन्छ।
ओके, र तपाईँले त्यो बाहेक भनौँ न तपाईँले धेरै अरू काम पनि गर्नुभयो होइन, र यसमा अलिकति तपाईँले चाहिँ सुरुमै बडो राम्रोसँग तपाईँका सहयोगीहरूलाई, तपाईँलाई साथ दिने व्यक्तिहरूलाई चाहिँ राम्रोसँग बुझाइदिनु हुँदो रहेछ कि यो चाहिँ ट्रान्सपरेन्सी चाहिन्छ भनेर सबै चिज फेसबुकमै लेख्नुहुन्छ होइन,
हजुर म सबै कुरा फेसबुकमै अपडेट गर्छु।
पारदर्शिता चाहिँ त्यहीँबाट हुन्छ।
हजुर, पारदर्शिता छ। मैले गर्न सकेको सक्ने भनेको नि त्यही हो नि होइन। म अब हिसाबले म जब गरे पनि मेरो एउटा दैनिकी रूप दैनिकी चल्नलाई मात्रै हुन्छ होइन। म मेरो खोल्तीको पैसा दिएर अब जुन आर्थिक अभावका कारण उपचार गर्न नपाएका जुन हाम्रो क्यान्डिडेटहरू हुनुहुन्छ नि, अब उहाँहरूको लागि त म पर्सनली खर्च गर्न सक्दिनँ, तर मैले फेसबुक मार्फत क्याम्पेन गरेर उठाएको पैसा त मैले उहाँहरू सामु त म पुर्याउन सक्छु नि। त्यो नै मेरो उहाँहरूको लागि सोसियल वर्क मैले गरेको कार्य मेन काम नै त्यो हो।
र अब तपाईँले हालसालै भन्नुभयो कि मलाई होइन, दोलखा चरीकोटकी बुद्धिमाया थामी र उनका पति होइन बहादुर थामी, उहाँको घाँस बाँस कपासको अभावमा भौतारिरहेको समाचार तपाईँले पढ्नुभयो।
हजुर हजुर हजुर, यो चाहिँ गत वर्षको हो होइन। त्यो बेलामा चाहिँ उता आलमपुर गाविस भन्ने एकदम विकट ठाउँ जहाँ थामी बस्ती छ, हजुर त्यो ठाउँमा चाहिँ हाम्रो यो ढुङ्गा कुदेर गिटी कुटेर अब हुन्छ नि त्यो गरेर जीविको के अरे जीविको के अरे दैनिकी चलाउने रहेछन् कि।
दोलखामा पार्छन्।
अनि त्यो बेला त्यहाँ सिडिओहरू नागरिकता बाँड्ने हाम्रो घर दैलो कार्यक्रम थियो नि गत वर्ष, त्यसमा पुग्दा त्यो जुन 84 वर्ष पुगेको बुद्धिमाया थामी र उहाँको हस्बेन्डले चाहिँ हामीलाई यो उमेरमा नागरिकता होइन, जाडो भो लुगा देऊ, भोको छु खान देऊ भन्ने चाहिँ उहाँले चाहिँ त्यो रिक्वेस्ट गर्नुभएको रहेछ।
हो हो।
त्यो जुन उनीहरूको भाव, जुन सेयिङ, जुन उनीहरूको वाक्य थियो नि, त्यसलाई नै शीर्षक बनाएर दोलखाका कान्तिपुर संवाददाता राजेन्द्र मानन्धर दाजुले चाहिँ लेख्नु भएको थियो।
हजुर।
त्यही न्युजलाई नै हामीले चाहिँ नि अपडेट गरिदिएका थियौँ।
ए
त्यो न्युज हेरेर हाम्रो the Gurkhas.com UK, जसमा मिलन दाई हुनुहुन्छ, मिलन तमु दाईलाई मैले एकदम धेरै मान्छु कि उहाँ पनि मेरो एज अ गार्जियन नै हुनुहुन्छ, दाई भाउजू होइन।
UK हो।
उहाँले लन्डनमा बसेर एज अ सरिता गुरुङ भन्ने मान्छे सोसियल वर्क हो भनेर लन्डनवासीलाई चिनाउनुमा उहाँको ठुलो हात छ।
मलाई पनि उहाँले लेख्नु भएको थियो, अहिले बल्ल सम्झना आउँदैछ है।
हजुर हजुर अनि हजुर अनि गत वर्ष हामीले उहाँलाई चाहिँ Gurkhas.comले प्रोभाइड गरेको ब्ल्याङ्केटहरू केही आर्थिक हामीले ह्यान्डओभर गरेका थियौँ होइन।
र अब मिलन भाइ चाहिँ फेरि मेरो एकदमै नजिकको साथी हुनुहुन्छ, भाइ हुनुहुन्छ।
यो वर्ष पनि मैले त्यो बेलामा के भन्थेँ भने म जस्तै दुःख खेपे पनि मैले जस्तो हुन्छ नि मेरो दैनिकी उसमा खर्चबाट कटाएर बुद्धिमाया थामीलाई महिनाको 500 चाहिँ वृद्ध भत्तामा दिन्छु भनेर त्यो बेला मैले भनेको थिएँ कि त्यसलाई नै हामीले यो वर्ष फेरि फलोअप गर्नुलाई चाहिँ अस्ति शनिबार गएर आएको।
ओके, अब यो पोइन्टमा तपाईँलाई मैले रोक्छु, एउटा अर्को इन्सर्ट गर्न चाहन्छु है त, किनभने अर्को आवाज त होइन तर कुरा मात्रै इन्सर्ट गर्छु, तपाईँलाई यही राख्छु।
हजुर हुन्छ, ओके हुन्छ हुन्छ
मलाई धेरै समय अगाडि झन्डै झन्डै यो 8-9 महिना भइसक्यो, मैले पनि बहुत खोजेँ, कुनै कन्ट्याक्ट थिएन।
हजुर
यो थामी परिवारको बारेमा सुनेको भरमा हाम्रा इजरायलमा हुनुहुने हाम्रो शेर्पिनी कान्छी बहिनी हुन्छ, उहाँ तपाईँको है फेसबुकमा देख्नु भएको छैन?
हजुर हजुर, मैले उहाँलाई देखिरहेको हुन्छु फेसबुक, हाम्रो बिएफबिएसको रेडियो फ्यान पेजमा।
उहाँले विनोद दाई म के गर्न चाहन्छु भनेर मलाई अलिकति रकम पठाइदिनु भएको थियो, जुन चाहिँ मसँग सुरक्षित छ है।
हजुर हजुर
अहिले ठक्कै बिर्सेँ, तर 5-10 हजार कति छ होइन।
हजुर
त्यो चाहिँ होइन अहिले राख्नुहोस्, मैले त उहाँले पनि निकै कन्ट्याक्ट गर्न कोसिस गर्नुभयो, कुनै कन्ट्याक्ट भएन, मैले पनि गर्न सकिनँ, कहाँ हो कहाँ हो, कुनै पत्रिका पत्र पत्रिका थिएन मसँग होइन।
हजुर हजुर
तपाईँले कान्तिपुरको कुरा गर्नुभयो, अहिले राजेन्द्र दाईको कुरा गर्नुभयो होइन।
हजुर हजुर
अब मलाई के लाग्यो भने म शेर्पिनी कान्छी बहिनीसँग कुराकानी गरेर त्यो रकम तपाईँकै हातबाट उहाँसँग पुर्याइदिनुको लागि अब जस्तो उहाँलाई फाइदा हुन्छ, राम्रो हुन्छ, त्यो प्रकारले म पनि दिन्छु है त।
हजुर हुन्छ हजुर हजुर। हामीले हजुर हुन्छ, थामी बस्तीबाट नै जुन हामीले सहयोग गऱ्यौँ नि, उहाँहरूको चाहिँ छोरा हुनुहुन्न, एकजना विधवा बुहारी हुनुहुन्छ र 7 जना नाति नातिना हुनुहुन्छ है। त्यो मध्ये 2 जना चाहिँ अलि अन्डर 10 एजको हुनुहुन्छ कि, उहाँलाई एजुकेसन प्लस अब भोलि फ्युचरको लागि भनेर हामीले पोखरा सहारा क्लबमा चाहिँ अहिले बालकी आश्रम खोलेको छ, त्यसमा चाहिँ हामीले लैजाने प्रपोजलहरू तयार गर्दैछौँ।
आश्रम छ, उहाँहरूले त्यहाँ उहाँहरूले फुटबल पनि खेलाउनुहुन्छ होइन, कति राम्रो कुरा।
हजुर, फुटबल खेलाउनुहुन्छ होइन, अब सानसाना भाइहरू हुनुहुन्छ, अब हेर्दा सबै माया लाग्ने, पछि भविष्यका कर्णधारहरू,
हो गर्दाखेरि अब एउटा चाहिँ हाम्रो प्रसङ्गमा सहयात्रामा अर्को यात्री चाहिँ जुट्नु भएको छ होइन, तपाईँलाई सहयोग गर्नुहुने भन्नु पर्यो।
त्यही भएर उता लैजाँदैछौँ, प्रोसेस गर्दैछु, हेरौँ। हजुर हजुर हजुर, म पनि माध्यम मात्रै हो।
म त माध्यम मात्रै भइदिएँ र हाम्रो हो, तर पनि हामीले तपाईँ जस्तो माध्यम चाहिन्छ, किनभने तपाईँ त ग्राउन्डमा पुग्नुहुन्छ नि होइन। त्यसले गर्दाखेरि हाम्रो शेर्पिनी कान्छी बहिनीले दिएको रकम चाहिँ अवश्य पनि त्यसलाई हामी त्यहाँसम्म पुऱ्याउँ है त।
हजुर, शेर्पिनी कान्छी बहिनी हुनुहुन्छ या दिदी, हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँले दिदी भन्ने पनि हुन्छ होला।
खास कस्तो यो परोपकारी काम भनेको चाहिँ एकले थुकी सुकी, सयले थुकी बगी भन्ने हुन्छ कि, एकैले धेरै गर्नुभन्दा सबै मिलेर थोरै थोरै गरौँ न होइन।
ठिक भन्नुभयो तपाईँले।
अब विश्वको सबैजना एक हौँ। अब यहाँनिर कति दाजुभाइ दिदीबहिनीहरू अब के अरे आर्थिक अभाव भएको भएर अकालमै मर्नुपर्ने अवस्थाहरू छ होइन। त्यो भएर म भन्छु, मैले सबैलाई भन्छु कि मेरै कुरा मेरै इस्युलाई मात्रै डोनेसन गर्नुपर्छ म भन्दिनँ। अनि कास्ट हुन्छ नि, अब जातीय रूपमा पनि हेर्ने होइन, परोपकारी काम जातीयता दिन दुखीलाई गर्ने, जातीयता अब हुन्छ नि नातावाद भन्दा as a humanity, as a human being होइन, सहयोग गरौँ, धेरै थोरै जति हुन्छ त्यति।
दिन दुखीलाई हो, चाहे त्यो जो होइन, गाउँले। ओके, त अस्ति तपाईँले यही कुरामा तपाईँ अरूको लागि पनि आइदिनु भयो, एक एक रुपियाँ सङ्कलन पनि आइदिनु भयो होइन, हाम्रो अनिस खालिङ राईको लागि होइन तपाईँ आइदिनु भयो, त्यस कारण
हजुर हजुर, हाम्रो अनिस खालिङज्यूको लागि पनि हजुर हजुर, जीवन रक्षाका लागि हो भने चाहिँ हामी किन एक दुई पैसा किन लोभ गर्ने, भुइँमा खसेर त जान्छ होइन।
एक्ज्याक्ट।
भन्छु कि अब मन्दिर गएर ढुङ्गे मूर्ति पुज्नुभन्दा होइन, बरु आउनुहोस् न, हातेमालो गरौँ, केही राम्रो काममा सहयोग गर्नुहोस्।
ओके, अब तपाईँले अघि भन्नुभएको थियो मैले एउटा गजल पनि ल्याउँछु भनेर, गजल सुनेपछि तपाईँलाई मनपर्ने एउटा मिठो गीत सुनाउँ है।
हजुर हुन्छ स्योर।
तपाईँको लागि मैले केही गीतहरू तपाईँले लेखेको अनुसार राखेको छु।
हजुर
नरेन्द्र प्यासीको गीत चाहिँ के भुल भयो प्रिया होइन, त्यो तयार गरेको छु यसलाई, त्यो पनि सुने, एकैछिन ब्रेक पनि लिउँ।
हजुर हजुर, हुन्छ हुन्छ।
तपाईँले एउटा मिठो गजल आफ्नै शैलीमा, आफ्नै मिठो स्वरमा, आफ्नै भाषामा तपाईँले गजल वाचन गरिदिनुहुन्छ कि कस्तो माया पिरतीको गजलहरू लेख्नुहुन्छ, के लेख्नुहुन्छ तपाईँले?
सबै गाजे माझे गाजे माझे गाजे माझे अब हजुर गाजे माझे हजुर।
सबै चिज गाजे माझे गाजे माझे पल्टने भाषा होइन, गोलमाल होइन, जे पनि हुन्छ त्यसमा।
उहिले ब्रिटिसको चाहिँ ब्रिटिस नेपाल आउँदाखेरि अब रिलेसनसिप त्यो नातावादमा के हुँदाखेरि खै गोर्खा गोर्खा गाजे माझे गोर्खा राज्य भनेको छ नि होइन, अब म पनि त्यही भन्नु पर्यो नि।
गाजे माझे, ओके, गाजे माझे गोर्खा राज्य मैले सुनेको थिइनँ।
हजुर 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 हुन्छ स्योर।
ल त तपाईँको गजल अगाडि छ, वाचन गर्नुहुन्छ? रेडी? सुरु गर्नुहुन्छ? ओके।
खास त अब सम्पूर्ण साथीहरू जसले लौन सरिताजी तपाईँको भोइसमा एउटा गजल सुन्नु पर्यो। मेन त अहिले बिएफबिएस रेडियो ब्रुनाईमा पनि सुनिराख्नु भएको छ होला अनलाइन, सुदेश लाइभ छ होला होइन।
हो, अनलाइन होइन, लाइभै गइरहेछ, लाइभ छ।
सुदेश देवान दाजु, आज म मेरै भोइसमा तपाईँ एकदम सुन्न चाहनुहुन्छ होइन, मेरो भोइसमा मैले लेखेको भावनाहरू सुनाउँदैछु, राम्रोसँग सुन्नु होला कस्तो सुनिन्छ,
नभए चाहिँ अरू बेला चाहिँ तपाईँले लेखेको चाहिँ उहाँले वाचन गर्नुहुन्थ्यो होला होइन?
उहाँले वाचन गर्नुहुन्छ कि, अनि आफ्नै भोइसमा सुन्न पाए झन् राम्रो हुन्थ्यो, उहाँको त्यो प्रतिक्रिया आइरहेको हुन्छ होइन।
करेक्ट।
आज चाहिँ म सुनाउँछु, सुन्नुहोस् है।
ओके, सुन्नुहोस् है सुदेश भाइ।
हजुर।
ओके।
तिमीसँगै एउटै चितामा म जल्न तयार छु, तिमी बिना म यो संसारमा एक्लै हुनेछु, तिमी बिना म यो संसारमा एक्लै हुनेछु। तिम्रो वियोगमा मूर्छा परी तिम्रै छातीमा म ढल्नेछु, तिम्रो वियोगमा मूर्छा परी म तिम्रै छातीमा म ढल्नेछु, जलेको तिम्रो शरीरको अस्तु घसी म पागल हुनेछु, म पागल हुनेछु। कहिले हाँस्दै कहिले रुँदै यो संसार डुल्नेछु, तिमी बिना म यो संसारमा एक्लै हुनेछु। अन्तिम भेट दिउँला तिमीलाई बेहोसीमै भए पनि, अन्तिम भेट दिउँला तिमीलाई बेहोसीमै म भए पनि, आँसु झार्दै दागबत्ती दिउँला, हात मेरो काँपे पनि, हात मेरो काँपे पनि। तिम्रै लागि आउनेछु, तिम्रै लागि रुनेछु, तिमी बिना म यो संसारमा एक्लै हुनेछु, एक्लै हुनेछु। Thank you दाइ।
राम्रो छ, राम्रो छ। खै एकताल हेरौँ।
हुन्छ
तिमी बिना, तिमीसँगै एउटै चितामा म जल्न तयार छु, होइन त?
हजुर,
तिमी बिना म यो संसारमा एक्लै हुनेछु।
जो मेरो लागि जिउँछ उसको लागि है।
Really good. कहिले लेख्नुभयो?
हजुर हजुर,
जनवरी 21मा लेख्नुभएको छ, हिजो अस्ति लेख्नु भएको छ तपाईँले, होइन?
होइन यो 2012 को।
एक वर्ष अगाडि, 12 रहेछ। मैले चाहिँ झन्डै 2 वर्ष अगाडि कुरा हो।
हजुर
र thank you so much, मजाले वाचन गर्नुभयो अघि।
हजुर, हुन्छ सर,
अब एकछिन गीत पनि सुनौ, होइन? त्यसपछि तपाईँसँग अरू अरू कुराकानी गरौँ र विशेष गरी अब अहिले तपाईँले गरेको कुरालाई हाइलाइट गर्न चाहन्छु र छोटकरीमा तपाईँले अरू अरू कसलाई मद्दत गर्नुभयो त्यो पनि बुझौँ है।
हुन्छ सर।
र अहिले तपाईँले जुन चाहिँ गीत नरेन्द्र प्यासीले गाउनुभएको छ त्यो राख्नु चाहनुभएको छ, कसलाई सुनाउने ल भन्नुहोस्।
बीबीएस रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण दाजु दिजु भाइ बहिनीहरू साथीहरूलाई, आमा बुवाहरू हुनुहुन्छ, साइनो अनुसार सेवा ढोक नमस्कार पनि होइन, माया पनि छ उहाँहरूको लागि।
आमा बुवाहरू पनि हुनुहुन्छ।
र विशेष गरी राज गुरुङ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले पनि लाइभ सुन्दै हुनुहुन्छ अरे। खुसीमान पैगी लामा गुरुङ हाम्रो जीएम मेरो काका हुनुहुन्छ, उहाँको लागि पनि, मिलन दाई हुनुहुन्छ, नवीन लामा, सबै सम्पूर्ण सरिता गुरुङ भनेर चिन्नुहुने सम्पूर्णलाई, अनि हाम्रो बीबीएस परिवारको लागि।
जीएम दाई, ओके, सरिता गुरुङ, प्यारो नाम चाहिँ फेरि सरू गुरुङ होइन?
हजुर, पोखरेली सरू गुरुङ।
ओके, यो गीत एकैछिन मात्रै गीत सुनौ, एकछिन ब्रेक लिउँ।
हुन्छ, ओके,
हजुर, ब्युटिफुल गीत यहाँले सुनाउनु भयो सम्पूर्ण बीबीएसका श्रोताहरूलाई र आफन्तहरू जसले उहाँलाई मद्दत गर्नुभएको छ, नातागोतादेखि लिएर सबैलाई यो गीत सुनाउन चाहनुभयो। र खुसीमान साहबदेखि लिएर राजजीलाई पनि उहाँले अस्ट्रेलियामा सुनाउनु भएको छ, धेरैको नाम लिनुभयो। ओके, मैले नोट त गरिनँ तर पनि तपाईँहरू सुन्दै हुनुहुन्छ भने गीतको लागि त्यति समय छैन, ब्याकग्राउन्डमा राख्न चाहन्छु। फेरि बहिनीलाई स्वागत गरौँ कार्यक्रममा।
thank you दाई।
बहिनी, र अब तपाईँले गरेका कामहरूमा मैले सरसर्ती यसो हेर्दाखेरि तपाईँले सेती बाढी जुन चाहिँ गयो केही वर्ष अगाडि, 2 वर्ष अगाडि होइन, त्यहाँ पनि तपाईँले मद्दत गर्नुभएको रहेछ।
हजुर हस् दाई,
कति सहयोग पुर्याउनु भयो तपाईँले
उहाँको लागि त्यति बारे 3 लाख, झन्डै 3 लाख, हजुर 3 लाख ओभर छ।
सेती बाढी पीडितहरूको लागि? ओके, 2 लाख 3 लाख ओभर पुर्याउनु भयो होइन?
हजुर हजुर,
र अरू अरू ठाउँमा कहाँ कहाँ तपाईँले सहयोग गर्नुभएको छ?
हामीले अरू अरू ठाउँमा एकजना पर्वतका भाइ जुन खप्पर पीडित हुनुहुन्थ्यो उहाँको लागि गऱ्यौँ 34,000 अपरेसन।
ए, त्यो अपरेसन गरेको तपाईँले देखाउनु भएको थियो होइन?
त्यो होइन, त्यो चाहिँ नि हेमराज गुरुङ, त्यो उहाँको चाहिँ ट्युमर केस हो, उहाँलाई हामीले चाहिँ रिसेन्टली हेल्प गरेको। अनि पर्वतका भाइको लागि गऱ्यौँ। अनि 5 वर्षको ब्लड क्यान्सर भएको रितिज श्रेष्ठ कुँवर उहाँको लागि गऱ्यौँ होइन। रितिज भाइ पनि अहिले हामी माझ हुनुहुन्न, त्यो पनि मेरो दुःखद पलभित्रको एउटा हो होइन। त्यस्तै हामीले डाक्टर चित्रप्रसाद वाग्ले शर्माजी जुन एपेन्डिक्स क्यान्सर पीडित हुनुहुन्थ्यो उहाँको लागि पनि हामीले झन्डै 95,000 फेसबुक मार्फत र ट्विटर मार्फत सङ्कलन गरेका थियौँ।
ज्यू।
दुःखको कुरा उहाँ पनि हामी माझ हुनुहुन्न है।
त उहाँले तपाईँलाई फोनै गरेर चाहिँ केही भन्नुभएको रहेछ, त्यो सेयर गरिदिनुहोस् त।
हजुर, उहाँले मलाई फोन गर्नुभयो, कहाँबाट नम्बर पाउनु भएछ, मलाई चाहिँ एकदम अचम्म लाग्यो होइन। ल बहिनी, अब सबैले अब मैले जिउने साहस नै तोडिसकेको बेलामा हजुरले थोरै भए पनि मलाई केही बाँच्ने आश थपेको छ, धेरै धेरै धन्यवाद। नचिनेको मान्छेले मलाई यस्तो गर्न एकदम खुसी लाग्यो अनि भन्नुभयो होइन।
फोनै गर्नुभयो।
फोन गर्नुभयो उहाँले, टेलिभिजन कुन चाहिँ टेलिभिजनको इन्टरभ्यूमा पनि उहाँले एकदम भन्नुभयो कि पोखराकी सरिता गुरुङ बहिनीले अब नचिने पनि एज अ ह्युमन बिइङ उहाँले यस्तो गरिन्, एकदम ठुलो कुरा हो भनेर भन्नुभयो होइन। त्यस्तै त्यस्तै कुराहरूले पनि मलाई झन् झन् ला अब त मैले केही गर्नुपर्छ, रेस्पोन्सिबिलिटीहरू झन् थपिएको जस्तो है हुन्छ कि।
हो।
अब भन्नु चाहिँ मान्छेले भन्छ खै तिम्रो व्यक्तिगत जीवन खै भन्छ कि, म व्यक्तिगत जीवन साथै पर्सनल लाइफ र सोसियल लाइफ, मैले सोसियल लाइफमा नै बाँचिरहेको छु होइन, त्यही नै ठुलो कुरा लाग्छ।
ओके, र अहिले सरिता गुरुङ पोखरेली बहिनी, पोखरेली कान्छी होइन, पोखरेली के भन्नुहुन्छ तपाईँले?
पोखरेली PKR girls
PKR girls, okay, PKR girls भनेर लेख्नुहुन्छ।
हजुर
र हाम्रो सरिता बहिनी हुनुहुन्छ, सरू बहिनी। उहाँ उमेरको हिसाबमा भन्ने हो भने उहाँ उमेरभन्दा पनि धेरै परिपक्व हुनुहुन्छ। उहाँको कुराकानी सुन्दाखेरि मैले पनि उहाँलाई फलो गर्न मन लागिरहेको छ। सकेसम्म अवश्य पनि हामी यसरी नै फलो पनि गर्छौँ। अब मुख्य कुरातिर आउँ। तपाईँलाई हाम्रा बेलायतमा भएका हाम्रा साहबहरूदेखि लिएर दिदीबहिनीहरूले सबले मद्दत गर्न चाहिरहनु भएको छ। मसँग कुराकानी गर्दा गर्दै उहाँ चाहिँ तपाईँसँग फेसबुकमा हुनुहुन्छ क्यारे अघि?
हजुर, उहाँहरू फेसबुकमा हुनुहुन्छ, भाइबरमा पनि हुनुहुन्छ है। हाम्रो युकेबाट जीएम गोर्खा मेजर खुसीमान पैगी लामा गुरुङ, खास उहाँहरूले के गर्दै हुनुहुन्छ भने यही 14 फेब्रुअरी है, जुन दिनमा चाहिँ नि लभ बर्डहरू एकअर्कालाई आफ्नो माया पिरती सेयर गर्छन् होइन, त्यो दिनमा निर्माया दोहोरी साँझ को प्राङ्गणमा बेलुका 6 बजे डिनर नाइट प्रोग्राम हुँदैछ।
भ्यालेन्टाइन डे, प्रेम दिवस। हजुर।
यो विशेष गरी हाम्रो यो बुङमती अपाङ्ग सेवा सङ्घ the disable service होममा जहाँ 40 जना विभिन्न शारीरिक अपाङ्गता भएका भाइ बहिनीहरू बसोबास गर्नुहुन्छ होइन। उहाँ त्यहाँको ओनर चाहिँ दयाराम महर्जन हुनुहुन्छ कि त्यो संस्था उनीहरूको चाहिँ आफ्नै बिल्डिङ बन्दैछ अपाङ्गहरूको लागि एउटा विशेष भवन, जुन कि नेपालमा पहिलो पटक बन्दैछ, जुन ठाउँमा हामीले अरू अरू ठाउँको बच्चाहरू पनि ल्याएर राख्न सक्छौँ भोलिको दिनमा होइन।
ओके।
उहाँहरूलाई आर्थिक केही होस् भनेर सहयोग गर्नलाई डिनर च्यारिटी नाइट अर्गनाइज गर्दै हुनुहुन्छ बेलायतमा।
बेलायतमा।
यो चाहिँ हाम्रो लागि एकदम खुसीको कुरा हो होइन। यदि लन्डनभित्रै हुनुहुन्छ, जान समयले भ्याउनुहुन्छ भने प्लिज गइदिनुहोस् होइन। केही अब खानाको, अब डिनर नाइट भनेपछि त खाना पनि हो, अब सहयोग पनि हुन्छ, रमाइलो पनि हुन्छ।
तर त्यसमा अब सहयोग पनि हो र साथसाथमा खाइसकेपछि जो एउटा चाहिँ भनौँ निर्धारित रकम हुन्छ त्यसमा पनि उहाँले थपथाप गर्न सक्नुहुन्छ होइन त?
हजुर, ए हजुर हजुर
किनभने अब let's say डिनरको लागि 10 पाउन्ड्स भनेको छ अथवा 20 पाउन्ड्स भनेको छ भने उहाँले अब यो राम्रो कामको लागि डिनर गरियो, नाचगान गरियो, रमाइलो गर्यो, ल मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट मेरो बर्थडे छ, मेरो छोराको बर्थडे छ, मेरो आमा नेपाल आउनुहुन्छ उहाँको बर्थडे छ होइन, आमालाई नदिएको धेरै भयो, ल हाम्रो तर्फबाट किन यो चाहिँ भनौँ न एक्स्ट्रा कुरामा किन चाहिँ खर्च गर्ने, हामी चाहिँ हाम्रो तर्फबाट त्यो हुने रकम चाहिँ यहाँ दिन्छौँ भन्न पनि सक्नुहुन्छ होइन?
हजुर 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 हजुर, त्यो पनि भयो। अब बर्थडे सेलिब्रेसन आफ्नै ओन भए पनि सेलिब्रेसन गर्ने हो, तर त्यति अब गरे पनि आफ्नै वेमा होइन, लिमिटमा धेरै खर्च गर्छौँ भने चाहिँ अलि थोरै गरेर बचेको खर्च चाहिँ केही परोपकारी काममा दियौँ भने होइन राम्रो हो नि।
हो। त्यो भोलिपल्ट टाउको दुख्ने गरी त्यो पेय पदार्थ किन खाने होइन?
पिउनु भन्दा 3 प्याक पिउनु भन्दा दुई प्याक पिउनुहोस्, एक प्याक चाहिँ नि सोसियल वर्कमा सोसियल एक्टिभिटीहरूलाई अब सहयोग गर्नुहोस् होइन।
ओके, र अब यो कार्यक्रम हुँदैछ होइन, यो चाहिँ यसको प्रचार प्रसार चाहिँ युकेबाट पनि हुन्छ होला मेरो विचारमा।
हजुर हजुर, युकेबाट पनि हुन्छ।
र अब यो बुङमती जुन चाहिँ भनौँ न के भन्छ डिसेबल होमको कुरा गर्नुभयो नि होइन, बाल बालिकाहरू कति 40 जना छन्, अनि कस्तो कस्तो प्रकारको डिसेबिलिटी छ त?
हजुर हजुर, 40 जना भएको छन् अहिले। उहाँहरू कोही डेफ हुनुहुन्छ, कोही मुख नबोल्ने, कोही अब आँखा नदेख्ने हुनुहुन्छ होइन, कोही हातखुट्टा नचल्ने भाइ बहिनीहरू हुनुहुन्छ। सबै 4 वर्षदेखि 17 वर्षसम्मको भाइ बहिनी बस्नुहुन्छ त्यो ठाउँमा। मलाई अचम्म लाग्छ कि त्यो ठाउँमा अब आँखा देख्नेले मुख बोल्दैन होइन, मुख बोल्नेले आँखा देख्दैन।
त्यस्तो छ है।
ए भन्नाले के भन्नु मैले, आँखा देख्नेले मुख बोल्दैन, आँखा देख्नेले मुख बोल्छ। अब तिनीहरूको एउटा साइन ल्याङ्ग्वेज हुन्छ नि, त्यो पनि बुझ्न एकदम गाह्रो हुन्छ कि, तर पनि उनीहरू बसिरहेछन् हजुर, म कुनै पनि संस्थासँग रिलेटेड मान्छे पनि होइन, मेरो आफ्नै ओन एनजिओ पनि छैन होइन, संस्थागत रूपमा मैले कुनै काम गरेको पनि छैन।
ए मजाले बस्छन्।
मैले as a activator, as a mediator चाहिँ नि मैले हरेक व्यक्ति पर्सनल हेल्थदेखि लिएर अब हुन्छ नि बुङमतीसम्म म आइपुगेको छु जहाँनिर।
गर्दाखेरि तपाईँलाई त्यहाँ कसले ल्याइदियो? तपाईँले कसरी थाहा पाएर त्यहाँ आउनुभयो?
त्यहाँ पुग्नुको कारण चाहिँ कान्तिपुरकै फोटो पत्रकार लक्ष्मी प्रसाद गाँखुसी भन्ने दाइ हुनुहुन्छ। उहाँले चाहिँ, उहाँ मेरो फेसबुकमा एड हुनुभयो होइन, उहाँले मेरो बारेमा रिड गर्नुभएछ, पढ्नु भएछ कि अब हुन्छ नि अब कति फलो गर्नुभयो। अनि फलो गरेपछि तपाईँसँग मेरो एउटा यस्तो प्रपोजल छ, जाउँ न एकचोटि। यो जुन यो बसेको यो फोटो छ नि, मेरो त्यही घरमा खिचेको फोटो हो।
हो हो, ए यो फोटो हो।
हजुर, फर्स्ट भिजिट हो मेरो यो होइन।
ओके, त्यो
अनि हजुर
त्यसले गर्दाखेरि यसो हेर्दाखेरि अब झ्याल मात्रै देखेको छु, अफिसहरू, अफिसको बिल्डिङमा कि अब रुममा खिचेको जस्तो लाग्यो मलाई, होइन?
हजुर, होइन होइन, यो पिँढीमा उनीहरू बच्चाहरू बस्ने ठाउँमा खिचेको, बाहिरपट्टि जहाँनिर बच्चाहरू, हाम्रो ब्लाइन्ड बच्चाहरू हार्मोनियम बजाउँछन्, गीत गाउँछन्, बाँसुरीहरू बजाउँछन् होइन।
यो कहाँ हो? यो पिँढीमा। ए ओके, त्यसले गर्दाखेरि
जस भगवान् हुन्छ भन्छन् कि, तर हुन्छ कि जस्तो पनि लाग्छ, हुँदैन कि जस्तो पनि लाग्छ कि।
तर यस्तो कुरा देख्दाखेरि त हुन्छ कि नभए त त्यस्तो यस्तो बन्दोबस्त हुन्थेन होला नि त, होइन र?
त्यही त, फेरि उनीहरू ब्लाइन्ड छन् तर हार्मोनियम बजाउँछन्, त्यो एउटा ट्यालेन्ट छ कि उनीहरूमा। गीत यस्तो राम्रो गाउँछन् होइन, अब डान्स त्यस्तै गर्छन् उनीहरू, बाँसुरी यस्तो राम्रो बजाउँछन्, आर्टहरू गर्छन् कि तिनीहरू। एक एकजनामा एउटा एउटा ट्यालेन्ट चाहिँ छ, खुबी छ उनीहरूभित्र।
अनि खुबी छ, अनि एकअर्कामा सपोर्ट पनि त्यसै भइरहेको छ, अनि उनीहरू एकअर्कामा कम्युनिकेट पनि गर्न सक्छन्।
एकअर्कामा सपोर्ट पनि छ, कम्युनिकेटेड पनि छ। अनि कस्तो भने हरेक मङ्गलबार र बुधबार शनिबार, किनकि हाम्रो त्यहाँ कार्यविनायक भन्ने एकदम प्रख्यात गणेश मन्दिर पनि छ, त्यही हाम्रो डिसेबल सर्भिस होमकै छेउमा।
गणेश मन्दिर छ,
उनीहरूलाई केन्द्रित त्यहाँ जुन दर्शनाभिलाषीहरू हुन्छ, दर्शनाभिलाषी हुन्छन् नि भन्नाले भक्तजनहरू, उहाँलाई केन्द्रित गरेर organic coffee shop, the Dharma coffee shop भनेर चाहिँ नि उनीहरूले आफै ओन अर्ग्यानिक कफी बनाएर बेच्छन्।
दर्शनार्थीहरू। ओके, म त्यो ठाउँमा हो नि।
त्यो चाहिँ नि प्राइसलेस हुन्छ कि। अनि त्यहाँनिर प्यानकेक पनि बनाएर बेच्छन् उनीहरूले हरेक मङ्गलबार बिहान र शनिबार।
अब के भन्छ, गणेश मन्दिरमा चाहिँ मङ्गलबार र शनिबार हुने भयो होइन?
हजुर हजुर
तर शनिबार त म गएको छु, मङ्गलबार जान पाएको छैन, किन म त्यहाँ यसो रनिङ वकिङ जान्छु होइन, त्यहाँ कति यसो घुमेर आएको छु, तर त्यो मैले कसरी नदेखेको होइन।
हजुर हजुर,
अब चाहिँ पर्टिकुलर चाहिँ त्यही विचारले नै म पुगेर भाइ बहिनीलाई म भेटेर आउँछु है त।
हुन्छ सर, प्लिज। हजुर, हुन्छ दाइ।
अनि अब यस्तो राम्रो राम्रो काम गरिरहेको अवस्थामा तपाईँले भनौँ न उनीहरूलाई हाइलाइट गर्दै हुनुहुन्छ भने अब अरू अरू मिडियामा तपाईँले गएर यस्तो कुराहरू गर्नु भएको छ कि छैन त?
अब पहिला मेरो फर्स्ट क्याम्पेनहरूबाटै सुरु हुँदा गोर्खाली एफएममा म अनलाइन गएको थिएँ, माने अन इयरमा गएको थिएँ एफएम इन्टरभ्यूमा। अनि सेकेन्ड टाइम म बिएफबिएसमा छु।
ओके, त्योभन्दा अरू रेडियो स्टेसन जानुभएको छैन
वर्ल्ड वाइड रूपमा गएको चाहिँ म फर्स्ट टाइम।
हो र?
हजुर, बिएफबिएसबाट।
ओके, गर्दाखेरि अब हाम्रो श्रोताहरू संसारभरि हुनुहुन्छ, तपाईँले जुन चाहिँ एकदमै जुन चाहिँ प्रकारले अनेस्टली मद्दत गर्दै हुनुहुन्छ, कुनै कुनै भनौँ न आश बिना तपाईँले एकदम निष्पक्ष ढङ्गले गर्दै हुनुहुन्छ, त्यो मैले बुझेँ होइन, त्यो गर्दा अवश्य पनि तपाईँलाई मद्दत हुन्छ।
हजुर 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 हजुर। अब त्यही भन्छु, यदि मैले होइन कुनै ठाउँमा भुलवश केही गल्तीहरू गरेको छु भने अब भन्नुहोस्, यहाँनिर यस्तो मिस्टेक भयो, म त्यसलाई सुधार्ने प्रयास गर्छु।
ओके, र बहिनी अब अघि एउटा मिठो गीत त सुन्यौँ, फेरि अर्को पनि एउटा गीत हामीले राखेका स्वरूप राजा आचार्यको आवाजको गीत तपाईँले छान्नु भएको छ, त्यो गीत राखौँ, कसलाई डेडिकेसन छ?
हजुर, अहिले सुनेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई।
फेरि मलाई तपाईँले त गीत गाउन पो अनुरोध गर्नु पर्यो, मिठो छ स्वर तपाईँको, साँच्ची हो। ओके, गीत राखौँ है त।
हजुर हुन्छ।
जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, जहाँ तिमी त्यहाँ म हुन नपाउँदा, तिमी रुँदा तिमी सँगै रुन नपाउँदा, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, माया बोक्ने मुटु नै काटे जस्तो भो, मैले टेक्ने धरती नै फाटे जस्तो भो, मैले टेक्ने धरती नै
हजुर, यो गीतलाई म फेरि ब्याकग्राउन्डमा राख्न चाहन्छु किनभने धेरै समय छैन। कुराकानी गर्दा गर्दै झन्डै झन्डै आधा घन्टा गइसकेको छ। कति छिटो होइन त बहिनी?
हजुर दाइ।
त्यसबीचमा तपाईँको गजल तयार छैन?
हजुर।
ओके, let's go, सुरु गर्नुहोस्।
ओके। मेरा प्याराहरू कोही जिउँदै मरे त कोही मरेर पनि बाँचिरहे।
आहा।
मेरा ढुकढुकीहरू कोही खुसी बने त कोही पीडा बनी दुखी रहे, कोही पीडा बनी दुखी रहे। मेरा प्याराहरू कोही आकाशको तारा बने त कोही पाइतालाको धुलो बने। मेरा नयनभित्रका ती तस्बिरहरू कोही कसिङ्गार बने त कोही आँखाको नानी बने, कोही आँखाको नानी बने। मेरा प्याराहरू कोही बिना जन्ती बेहुला भए त कोही मलामी बिनाको बगरको सिनो बने। मेरा आफ्नाहरू कोही विरहमा रुँदै बिदा भए त कोही बल्ल खायो भन्दै हाँस्दै टाढा भए। मेरा प्याराहरू कोही आफ्नै बनिरहे त कोही बैरी बनी खुट्टा तानिरहे। मेरा सपनाहरू भत्किनु थियो, भत्किँदै गए। संसारको रीत यस्तै रहेछ भनी म हाँसिरहे, म मुस्काइरहे, म हाँसिरहे, म मुस्काइरहे। Thank you so much.
Beautiful, beautiful, beautiful. त मेरा प्याराहरू कोही जिउँदै मरे त कोही मरेर पनि बाँचिरहे, होइन त?
हजुर, जसलाई म अमर रहे।
ओके, मेरा प्याराहरू कोही त जिउँदै मरे त कोही त मरेर पनि जिउँदै रहे। ओके बहिनी, राम्रो लेख्नुहुन्छ तपाईँ, लेख्दै गर्नुहोस्, भाषण गर्दै गर्नुहोस् र पत्र छाप्दै गर्नुहोस्, बिहे भने आउँदै गर्नुहोस् है त।
हजुर, हुन्छ दाइ, हुन्छ हुन्छ,
र अब हामी कार्यक्रमको साँच्चीकै अन्तिम अन्तिम मोडमा छौँ। केही साथीहरूले लेखेका मेलहरू पढौँ है।
हजुर हुन्छ सर।
ट्विन ब्रदर लक्ष्मण भाइ लेख्नुहुन्छ, उहाँ भन्नुहुन्छ राम लक्ष्मण मध्येमा लक्ष्मणले पठाउनु भएको छ होइन।
लक्ष्मण दालाई नमस्कार, सुन्दै हुनुहुन्छ होला? हजुर,
गुड आफ्टरनुन विनोद भाइ, ब्युटिफुल सहर पोखरेली गोर्जियस बहिनी सरिता गुरुङलाई पनि नमस्ते भनेर भन्नुहुन्छ।
गुड मर्निङ दाई। हजुर नमस्ते।
फेसबुक एन्ड पेपरहरूबाट बहिनीको राम्रा राम्रा कामहरू फलोअप गरिरहेको थिएँ, आज त लाइभ नै सुन्न पायो। What a wonderful social worker, she is amazing girl. कति मिठो कुराकानी, गजल so touchy, too good. God is always with her. Please keep up the good work. Continue गर्नुहोस् है बहिनी, all the best. Thank you Vinod Dai for bringing such amazing talent, amazing बहिनी in your show. Cheers मा लेख्नु।
चेयर्स दाजु, thank you so much. हजुरहरूको कुरा म चाहिँ मनन गर्नेछु।
ओके, अर्को समीर फम्बो लेख्नुहुन्छ, विनोद दाई नमस्ते, सरिताजीलाई पनि नमस्कार भन्नुहुन्छ।
नमस्कार समीरजी,
उहाँ भन्नुहुन्छ तपाईँहरूको प्रोग्राम सुनिरहेको छु, सरिताजीको भावना राम्रो लाग्यो अनि धेरै राम्रो बोल्नु हुँदो रहेछ, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। Thank you so much. म समीर लिम्बू मेडस्टोन युकेबाट भनेर भन्नुहुन्छ।
thank you दाई।
समीरजी अरे छोटो मिठो लेख्नु भएको छैन।
हजुर
ल अब तपाईँहरू सुन्दै हुनुहुन्छ भने सरिता बहिनीलाई केही कमेन्ट दिन चाहनुहुन्छ, हौसला बढाउन चाहनुहुन्छ भने बीएफबीएस गोर्खा रेडियोको फेसबुकमा लेखिहाल्नुहोस्। आज नभए भोलि
हुन्छ दाई, स्योर, म भरेसम्म हजुरहरूलाई म रेस्पोन्स दिन्छु।
है त।
हजुर
तपाईँको अब तपाईँलाई कन्ट्याक्ट गर्ने तरिकाहरू सुनाउनु पर्छ हाम्रो श्रोतालाई होइन।
हजुर।
तपाईँको फेसबुक एड छ, फेसबुक एड के हो त?
फेसबुक एड पर्सनल अकाउन्ट छ नि पिकेआर गर्ल सरू गुरुङ, जसले मलाई हजुर हजुर जसले मलाई सरिता गुरुङ गुरुङ भनेर चिन्ने एउटा अवसर दियो होइन।
PKR girl Saru Gurung. Okay.
यसलाई चाहिँ मैले अस्ति भर्खर चेन्ज गरौँ सरिता गुरुङमा। तपाईँ धेरै साथीहरू कन्फ्युज हुनुभयो कि सरिता गुरुङ र के पोखरेली गर्ल सरू गुरुङ चाहिँ एउटै मान्छे हो र भन्ने धेरै कुराहरू आयो। म एउटै मान्छे हो है, त्यही भएर सरिता गुरुङ भन्ने एउटा पब्लिक फिगर पेज पनि छ, हजुरहरूले सर्च गर्नुभयो भने भेट्नुहुन्छ। त्यसमा मेरो हरेक सोसियल वर्क एक्टिभिटिजहरू चाहिँ अपडेट भइरहेको हुन्छ। त्यसमा लाइक गर्नुहोस्, मसँग टचमा बस्नुहोस्। यदि हजुरहरूलाई केही डिटेल्समा चाहिन्छ भने म हजुरहरूलाई त्यसमा मेरो पर्सनल फोन नम्बरहरू पनि अपडेट दिन सक्छु।
ओके, र म एउटा कुरा तपाईँलाई सुझाव भनौँ कि के भनौँ होइन, त्यो 41 इस्टाब्लिस भइसकेका तपाईँका त्यति हजार, कति अघि कुरा गर्दाखेरि 5000 छ नि होइन, र अब आजको कुराकानीबाट कति थपिनुहुन्छ होइन, उहाँहरूलाई फेरि अर्को यो नाम चेन्ज गर्यो भने नि अलिक कन्फ्युज हुनुहुन्छ, बरु राखिराख्नुहोस् र एउटै राख्नुहोस् है।
हजुर दाइ। हजुर हजुर हजुर। त्यसै भयो। हजुर, त्यही भएर मैले फेरि पिकेआर गर्ल सरू गुरुङमै गएँ।
हो, किनभने अब हाम्रो पनि बीएबीएसको पुरानो थियो, त्यसमा थुप्रै हुनुहुन्थ्यो।
हजुर
आजकल उहाँहरू अलिकति कता कता हराएको जस्तो महसुस भएको छ।
हजुर हजुर हजुर
बीएबीएस गोर्खामा आयौँ, तर राम्रो चाहिँ के भएको छ भने बीएबीएस युके काठमाडौँ र बुर्ना एउटैमा भयो, सबै हामीले चाहिँ सबै देख्न सक्छौँ, बुझ्न सक्छौँ, को आएर के गर्दै हुनुहुन्छ भनेर देख्न सक्छौँ, त्यो राम्रो छ।
हजुर हजुर हजुर
तर कति फेरि हराउनु पनि भएको छ होइन। त्यसले गर्दाखेरि मेरो सजेसन चाहिँ एउटै
हजुर, thank you धेरै।
Thank you so much.
अब तपाईँले धन्यवाद पनि धेरै दिनुपर्ने छ, र केही अझै पनि छुटपुट भएका
हजुर, धेरैले दिनुपर्ने छ। कति त छुटपुट हुन्छ, उहाँहरूले माफी दिनुपर्ने हुन्छ है।
र हाम्रो कुरा पनि केही बाँकी होला, त्यो पनि कभर गरिदिनुहोस् न बहिनी। सबभन्दा पहिला तपाईँले भन्नै पर्ने कुराहरू के के बाँकी होलान्, श्रोताहरूलाई के
भन्नै पर्ने कुराहरू त आज हामी विशेष आजको हाम्रो विशेष टपिक भनेको नै 40 जना अपाङ्ग बालबालिकाहरूको लागि अब हामी केही गर्नुपर्छ, let's be together for disable childrens हैन। युकेमा जुन डिनर नाइट च्यारिटी सो हुँदैछ 14 फेब्रुअरी, यो एउटा लभ कपलहरूको लागि पनि, लभ भन्ने कुरा एजले चाहिँ एज बार हुँदैन, that's why सबै बच्चादेखि लिएर बुढासम्म त्यो डिनर नाइटमा चाहिँ नि जोइन इन म भन्छु, निमन्त्रणा दिन चाहन्छु। म नेपालमै भए पनि हजुरहरूलाई चाहिँ स्वागत गर्न त्यहाँ बसिरहेको हुन्छु। हजुर, अनि गोर्खा मेजर खुसीमान गुरुङ मेरो काका, उहाँलाई धेरै धेरै धन्यवाद। सुधा गुरुङ दिदी हुनुहुन्छ, मिलन तमु दाई, बिमला भाउजू, नवीन लामा दाई, कृष्ण तुलाचन दाई, बिबा दिदी, नानी गुरुङ मेरो साथी हुनुहुन्छ, उहाँ अहिले कसरी जानुभयो थाहा भएन है, तर पढ्नलाई गएको जस्तो लाग्छ कि। अनि जस युकेमा जो जति मेरो आफन्तहरू हुनुहुन्छ, जस भन्छ नि एज अ सोसियल वर्कर चिन्नुहुन्छ, उहाँहरूलाई पनि प्लिज यो डिनर नाइटमा चाहिँ जोइन भइदिनु हुन अनुरोध गर्दछु।
ओके, ल त यो राम्रो कामको लागि हो।
अनि हाम्रो बीएफबीएस परिवारलाई पनि धेरै धेरै धन्यवाद, विनोद दाईलाई पनि धेरै धेरै धन्यवाद। ओहो, म त हजुरको त के भन्ने है, तपाईँलाई म धन्यवाद भन्नु त मैले शब्दमा भन्नै सक्दिनँ।
त्यो जरुरी पनि छैन, हामी त्यो खोज्दा पनि खोज्दैनौँ।
जसले आफ्नो भ्यालुएबल टाइम दिएर अहिलेसम्म सुनेर बसिरहनु भयो उहाँलाई धेरै धन्यवाद। अनि जसले मेरो हरेक जुन सोसियल मिसन हुन्छ नि, क्याम्पेन हुन्छ नि, त्यहाँ आफ्नो परिश्रमको कमाई दिएर सहयोग गर्नुभयो, उहाँहरूलाई म एकदम धेरै धेरै धन्यवाद। र जसले मलाई सरिता गुरुङ भनेर मिडियामा चिनाउनु भयो, हरेक सबै मिडिया कर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद।
ओके, उहाँले सबैलाई धन्यवाद दिनुभएको छ। अब कार्यक्रमबाट छुट्टी बेला भयो, समाचार लिएर हाम्रो साथी आउनुहुन्छ। बहिनी हामी बसेर मजाले फेरि पनि सरसल्लाह गरौँ बाहिर, होइन, चियाको साथमा। जाडो छ नेपालमा, अँध्यारो अँध्यारो हुन आँट्यो होइन, फेरि तपाईँ नयाँ के अरे नयाँ उहाँ पुग्नुपर्छ, नायिका पुग्नुपर्छ होइन। ल, आज समय दिनुभयो र तपाईँले चाहिँ आफ्ना गजल पनि राख्नुभयो, मिठा मिठा गीतको सेलेक्सन पनि राख्नुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
फेरि भेटौँ र तपाईँको हरेक काममा चाहिँ हामी पनि सहयात्री बनौँ, हामीलाई पनि इन्क्लुड गर्नुहोस् र हाम्रा श्रोताहरूलाई पनि तपाईँले इन्क्लुड गर्नुभएकोमा सबैको तर्फबाट धन्यवाद भन्दै म बिदा लिउँ है त।
हुन्छ, हस् दाइ, मलाई पनि हजुरहरूसँगै हिँडाउनुहोस् है।
अवश्य अवश्य। हस् त श्रोता, उहाँ हुनुहुन्थ्यो सरिता गुरुङ। अब भने हामी कार्यक्रम साँच्चैको अन्तमा आएका छौँ। आजको प्रश्नको जवाफ मैले यहाँबाट कतिकोबाट पाइरहेको छु। जे होस्, तपाईँहरूले राम्रो जवाफ दिइरहनु भएको छ र आजको प्रश्नको छिनोफानो चाहिँ भोलि गरौँ है। चारवटा प्रश्न राखेको छु, तपाईँहरू जवाफ दिँदै गर्नुहोस्। भोलि म कार्यक्रमको सुरुवातमै छिनोफानो गर्छु र नयाँ प्रश्नहरू दिनेछु। आजलाई सरिता गुरुङ बहिनीको साथमा सञ्चालक विनोद यहाँ छु, महेन्द्र र रायमाझी पनि आइसक्नु भएको छ। हामी सबै र हाम्रो बीएफबीएस परिवारको सबै तर्फबाट म काठमाडौँबाट गुड नाइट, यहाँहरूलाई गुड मर्निङ, गुड आफ्टरनुन आफ्नो स्थानमा। हस्त, take care wherever you are. अहिले बिदा लिउँ मिठो गीत यो सरिता गुरुङकै सेलेक्सनमा मिठो गीत प्रस्तुत गर्दै बिदाको अनुमति चाहन्छु। बाबाई।